दर्शक महानुभावहरू नमस्कार। टिभी मित्रताको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब भने लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, अब भने म आज तपाईहरूलाई चाहिँ विस्तृत जानकारी गराउन लागिरहेको धन सम्पत्ति सुदृढीकरण तथा सहकारी ठगी सम्बन्धी अहिले हिरासतमा हुनुभएको रवि लामिछाने सम्बन्धीको विषयमा केही कुराहरू उठान गर्न लागिरहेको छु भन्दै म आजको विषयवस्तुतिर लागेँ। श्रीमान नभएको बेलामा मौका छोपी विभिन्न मिडियाहरूले पुरुषार्थ देखाउँदै विभिन्न खाले चाहिँ आरोपहरू लगाएको छ र मलाई दुःख लागेको छ। मसँग चाहिँ महिनामा करोडौँको आम्दानी भनेर चाहिँ विभिन्न मिडियाहरूले लेखिरहेको समयमा म यति बेला दुःखमा छु र यो दुःखमा परेको बेलामा नै म माथि यसरी मिडियाकर्मीहरूले चाहिँ प्रहार गर्नुलाई म एउटा चाहिँ दुःख व्यक्त गर्दछु भन्दै रवि लामिछानेको श्रीमती निकिता पौडेलले भन्नुभएको छ। भने रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। उहाँलाई चाहिँ थुप्रै कुराहरूको अभियोगहरू लागेर उहाँलाई चाहिँ यति बेला अनुसन्धानको लागि हिरासतमा लिएको छ र सो समय पनि अब करिब करिब 90 दिन पुग्नै लागेको छ। केही एक दुई दिन मात्रै बाँकी छ भन्ने सूचना आएको छ र विभिन्न माध्यमहरूले यति बेला कपोकल्पित कुराहरू चाहिँ नै लेखेको हो भन्दै उहाँको श्रीमती दुःख व्यक्त गर्दै हिँड्नु भएको छ। मसँग चाहिँ नि मासिक 4 करोड र 5 करोडको जम्मा हुने भनेर आरोपहरू पनि लगाएको छ। अहिलेसम्म मैले चाहिँ 5 करोडमा किनेको घरको त म किस्ता बुझाइरहेको छु भने मसँग कहाँबाट त्यत्रो पैसाहरू चाहिँ जम्मा हुन्छ? मैले त्यत्रो महिनामा चाहिँ नि 2-4 करोडै रुपियाँ खेलाउने भएदेखि म 5 करोडको घर लिएको जब म अहिलेसम्म किस्ता तिरिबस्छु र भनेर चाहिँ उहाँले एउटा सञ्चारकर्मीहरूलाई प्रश्नहरू पनि गर्नुभएको छ। र त्यस्तो प्रकारको मिडियाहरूलाई चाहिँ नि कानुनी कारवाहीको कठघरामा उभ्याइदिन पनि उहाँले एउटा अनुरोध गर्नुभएको छ। र यो विभिन्न मिडियाकर्मीहरूले चाहिँ नि मलाई ट्रायल गरेर मलाई चाहिँ आरोपहरू लगाइरहेको छ, मलाई फसाउन खोजिरहेको छ भन्नुभएको छ। त्यसै गरी यति बेला भने अनुसन्धानकर्ताहरूले उहाँको चाहिँ नि आर्थिक तथा धन सम्पत्ति सुदृढीकरण सम्बन्धी विषयमा उहाँको आर्थिकहरू र धन सम्पत्तिहरू चाहिँ खोजी गर्ने क्रममा विभिन्न ब्याङ्कहरूमा भएको श्रीसम्पत्तिहरू खोजी गर्दा निकिताको नाममा बुढानीलकण्ठमा चाहिँ नि 5 आना जग्गा 3 करोड 50 लाखमा किनेको चाहिँ खुल्नामा आएको छ। र उहाँले चाहिँ नि के पनि भन्नुभएको छ भने सो जग्गा मेरो आफ्नै परिश्रमबाट किनेको हो भनेर भन्नुभएको छ। यस्तै गरी भक्तपुरमा रविको नाममा 1 रोपनी 5 आना जग्गा पनि देख्नमा आएको छ र सो जग्गा चाहिँ नि रवि लामिछानेले मेरो यो पैतृक सम्पत्ति हो र मैले चाहिँ नि यो किनेको होइन, यो बुबाकै सम्पत्ति हो भनेर बोल्नु भएको छ। साथै निकिताको नाममा काठमाडौँ वडा नम्बर 6 मा 10 रोपनी जग्गा र 80 तोला सुन पनि देख्नमा आएको छ। र यो विषयमा चाहिँ निकिता पौडेलले कसरी स्पष्टीकरण दिनुभएको छ भने यो केही सम्पत्ति चाहिँ बुबाले दिनुभएको र दाइजो दिनुभएको बुबाले र केही सम्पत्ति चाहिँ म आफैले मेरो पारिश्रमिकबाट जोडेको हुँ भन्नुभएको छ। साथै चाँदीको भाँडाकुँडाहरू 15 देखि 20-25 केजीसम्म पनि देखिएको छ। रविको नाममा दुईवटा ब्याङ्कमा गरी 1,10,000 रुपैयाँ भएको देख्नमा आएको छ। निकिताको थुप्रै ब्याङ्कहरूमा गरेर करिब 5,58,000 चाहिँ सम्पत्ति नगद पैसाहरू पनि देखिएको छ। र त्यसै गरी निकिता पौडेलको नाममा भनौँ अथवा निकिता पौडेलले चाहिँ नि गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 8 करोड 75 लाखको 25% सेयर पनि रहेको रहेछ। र 4 वर्ष अगाडि घर खरिदमा 1 करोड 50 लाख ऋण लिएको निकिताको नाममा चाहिँ निकिताले चाहिँ त्यति लोनहरू लिएको पनि देख्नमा आएको छ। साथै निकिताको नाममा चाहिँ 42 लाखको कार 2079 सालमा चाहिँ लिएको देखियो। र निकिता पौडेलकै नाममा 3 करोडको नारी टिभी, 1 करोडमा गोपीकृष्ण कामाक्षा मिडिया कम्पनी रहेको पनि देख्नमा आएको छ। दर्शकवृन्द, त्यसै गरी 2 देखि 15 वर्षसम्म कैद र सो विषयमा चाहिँ यसरी चाहिँ यसै गरी सम्पत्ति सुदृढीकरणको विषयमा र यो सहकारी ठगी सम्बन्धी मुद्दा लागेको विषयमा चाहिँ नै यसरी गभर्मेन्ट पक्षबाट अनुसन्धान गर्दा यही श्री सम्पत्तिहरू देखिएको कारण यति बेला पक्कै पनि रवि लामिछानेले चाहिँ नि यो फाइनेन्सियल सहकारी ठगी गरेकै हो त भन्ने एउटा प्रश्न चिन्ह पनि उठिएको छ। र यहाँ यदि त्यस्तै चाहिँ देख्नमा आयो भने अब सम्पूर्ण सबै सरकार पक्षबाट यति बेला चाहिँ नि रवि लामिछानेलाई अनुसन्धान लिएको विभिन्न सम्पूर्ण प्रतिवेदनहरू चाहिँ यति बेला सरकारी वकिल समक्ष प्रहरीले बुझाइसकेको छ। र सो प्रतिवेदनमा चाहिँ कास्की प्रहरीको तर्फबाट चाहिँ यस्तो लेखिएको छ कि 2 देखि 15 वर्षसम्मको कैद र 28 करोड जति चाहिँ नि एउटा बिगो तिराउने चाहिँ नि रविलाई हुनुपर्छ यो भनेर चाहिँ त्यहाँ एउटा निवेदन गरिएको कुरा पनि खुल्नामा आएको छ। त्यसैले अब रविमाथि छानबिन भइसकेको छ र अब भोलि के हुन्छ, उहाँले सफाया पाउनुहुन्छ या उहाँलाई चाहिँ नि मुद्दा लागेर उहाँ पूर्वपक्षमा जेलमा पर्नुहुन्छ या जेलै तोकिन्छ भन्ने खालको पनि यहाँ प्रश्न उठिरहेको छ। अब त्यो समय पनि धेरै छैन, केही एक दुई दिन मात्र बाँकी छ। दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ र हामी पनि तपाईँहरूसँग यो विषयमा अपडेट भइ नै हाल्नेछौँ। सन् 2016 यता रबि र निकिताको नाममा 29 करोड कारोबार भएको भन्ने पनि खुल्नामा आएको छ। 28 करोड 29 लाख निकालेको देखिन्छ। नगद पैसा चाहिँ ब्याङ्कबाट उहाँहरूले 28 करोड 29 लाख चाहिँ अहिलेसम्म 2016 यता चाहिँ नि उहाँले निकालिसक्नु भएको पनि त्यो बुझ्नमा आएको छ। भने सबैभन्दा धेरै कारोबार चाहिँ रविको नाममा ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ नि 8 करोड 26 लाखको कारोबार भएको देख्न सकिन्छ। र सो सम्पूर्ण रकमहरू चाहिँ नि निकालिसकेको भनेर ग्लोबल ब्याङ्कले चाहिँ नि देखाइसक्नु भएको छ त्यहाँ सम्पूर्ण प्रुफहरू। नेपाल ब्याङ्कबाट बुढाबुढीको नाममा संयुक्त खातामा चाहिँ नि 4 करोड 13 लाखको कारोबार भएको रहेछ। त्यसै गरी निकिताको नाममा इन्भेस्टमेन्ट ब्याङ्कमा निकिताको नाममा एउटा डलर खाता पनि रहेको देख्नमा आएको छ। त्यहाँबाट अन्दाजी 3 करोड 77 लाखको कारोबार भएको देखिन्छ। अर्को खाताबाट 1 करोड 56 लाखको कारोबार भएको पनि देख्न सकिन्छ। 2 करोड 5 लाख ग्लोबल आइएमई ब्याङ्कमा पनि देख्न सकिन्छ भने 2 करोड 32 लाख नेपाल ब्याङ्कबाट कारोबार गरेको देखिएको छ। भने यो सबै आरोपहरू निकिताले कपोकल्पित भएको भन्दै निकिताले मलाई चाहिँ नि मिडिया ट्रायल गरेको हो र मलाई फसाउनको निम्ति सम्पूर्ण आरोपहरू लगाएको हो र मसँग त्यस्तो सम्पत्तिहरू केही पनि छैन भन्दै चाहिँ आफूले प्रहरीलाई आफ्नो सम्पूर्ण सम्पत्ति विवरण बुझाइसकेको कुरा दाबी गरेको छ। र निकिता पौडेलले भन्नु पनि भएको छ, यस्तो संवेदनशील विषयमा मिडियाकर्मीहरूले चाहिँ जथाभावी नबोल्न, नलेख्न पनि एकपल्ट अनुरोध गर्नुभएको देखिन्छ। दर्शक महानुभावहरू, अब भने लागौँ हामी विदेशतर्फ। उत्तर कोरियाले जब रुसलाई सैन्य शक्ति सहयोग गर्ने वचन दियो तब रुसले राहतको अनुभव गरेको थियो र तत्कालै उत्तर कोरियाको किम जोङ उनले रुसलाई आफ्नो सैन्य शक्ति पनि 5000 भन्दा बढी भनौँ रुसतर्फ पठायो। र दर्शकवृन्द, त्यसपछि तत्कालै रुसले रुसी सेनाहरूलाई चाहिँ रुसी भाषाहरू अथवा त्यहाँको चाहिँ सेनाहरूको विभिन्न परिचयहरू, जस्तै अब उत्तर र रुस बिचको सेनाहरू चाहिँ कुन रङको हुन्छ, कस्तो खालको के हुन्छ, उनीहरू छ कि भनेर यो विषयमा चाहिँ नि उनीहरूलाई कुनै पनि अनुभव नगराई, हैन, अभ्यासहरू कुनै पनि नगराई किमको सेनालाई चाहिँ नि युक्रेनी सेनाले कब्जा गरिबसेको आफ्नो देशको युद्धग्रस्त क्षेत्रतिर चाहिँ नि पठायो। सो क्षेत्रमा पुगेर कोरियाली सेनाले युक्रेनीसँग उच्च मनोबलको साथमा भीषण लडाइँ गर्यो र सो क्षेत्रबाट युक्रेनी सेनालाई केही किलोमिटर परसम्म चाहिँ उसलाई धपाउन सफल पनि भयो। तर जुन कुराले अहिले यति बेला रुसलाई अप्ठ्यारो परिरहेको छ र रुस पछुताउनु परिरहेको छ। बेला रुसले युक्रेनी सेनालाई कुनै पनि भाषा तथा सेना परिचय सम्बन्धीको ज्ञान नदिई कोरियाली सेनालाई युद्धमा पठाउनाले गर्दा भर्खरैको कुरा चाहिँ युक्रेनी सेना सम्झेर रुसी सेनामाथि नै भीषण हमला गरे र धेरै रुसी सेनाहरूको चाहिँ हत्या पनि गर्यो भने सो कुरामाथि युक्रेनी सेनाले रुसको अर्धसैनिक बललाई ध्वस्त बनाएको छ। रुसी र युक्रेनी सेना दुवै ककेस हो भने कोरियाली मङ्गोलहरू हो। हेर्दा रुसी र युक्रेनी उस्तै देखिन्छ, तर कोरियाली सेनाले चिन्न नसकी सो घटना भएको देख्न सकिन्छ। युक्रेनी सेनाले रुसको अर्धसैनिक बललाई ध्वस्त बनाएको छ। रुसी र युक्रेनी सेना दुवै ककेस हो भने कोरियाली सेनाहरू चाहिँ सबै मङ्गोलहरू हो। हेर्दा रुसी र युक्रेनी सेना उस्तै उस्तै देखिन्छ, तसर्थ कोरियाली सेनाले चिन्न नसकेर सो घटना भएको हो। दर्शकवृन्द, आजलाई भने यति नै, पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ अहिलेलाई भने म तपाईहरूबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। धन्यवाद।